भएको हिट हुँदैन, नराम्रो जति बिग्रियो त्यति राम्रो। देश यस्तो भएछ नि, एउटी गायिकाले ए माता ढाले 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 कति ठाउँमा गाइन्, हिट भएन। फाइनल्ली जब माता ढाले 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 यहाँको हुक खुस्केछ, भाइरल। विदेशमा गएको बुढो सम्झेर चाँडै फर्कियो पनि लेग्रो तानेर बना। टिकटकले टिकटकले यस्तो बनायो, हेर्नुहोस्, न हाँसको न कुखुराको चाल भयो, जन्जालले भरिएको सञ्जाल भयो।
ल डोनेसन गरिदिनुहोस्।
अमेरिका त आँगनमै आइपुग्यो, तर आफ्नै श्रीमतीको छेउमा पर्खाल भयो। एउटै ओछ्यानमा सुतेका श्रीमान श्रीमती को कोसँग बोलिरहेको थाहा हुँदैन। समयको कुरा सुन्दैन छोरो, आमातिर फर्किन्न छोरी, बाबुको कुरा सुन्दैन छोरो, आँखाले अक्षर चिन्न छोडिसक्यो तर मोबाइल हेरिरहन्छ रे गोरो।
ल यो चाहिँ हाम्रो कोटेश्वर महोत्सवको झलकहरू हो है। आज हामी कोटेश्वर महोत्सव घुम्नु आएको, के के रहेछ त भनेर।
यता वावा ठिक ठाउँमा वावा भन्नुपर्छ, यो जुनीमा वावा गर्नु भएन भने अर्को जुनीमा वावा गर्नुपर्छ, त्यो पनि रातको 12 बजे, त्यो पनि मोटरसाइकल।
ल आजको जाडोमा है डाउन ज्याकेट मात्र 2000 अरे।
एकचोटि जोरदार ताली हाम्रो आमाहरूको लागि।
ल
यसको अर्थ बुढाहरू चाहिँ छैन भन्ने छैन नि त। जमाना यस्तो हो कि हामी अब त्यो चिल्ड्रेनहरू अहिले
चटपट हटपट सजिलो टक्क पिरो अमिलो मिठो।
यो सेभ the youth नेपालहरू कसैले भन्दैन।
के भन्दैछ?
देखि गाए घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला, हामीले गाएको है, हामीले बोलाउ भने पनि होइन।
अबै उता एस डेन्टलको उता फ्रीमा रहेछ, लैजा त नानीलाई
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला, अँगालोमा
डेन्टलमा लगिहाल त। लु एउटा त भट्ट्याक पारिदिइहाल्ने हो। डेन्टलहरू कति धेरै रहेछ लु नानी ल्याइन्छ।
नजाऊ। घरमा वर्षभन्दा कम उमेरको केटी मान्छे जस्तो बिग्रिँदैन चार जस्तो
हेर न घाम पनि कति म त उरो छ, आज त घामै छैन।
केटाहरू
यो देखिएको त जुन होइन है, घामै हो हाम्रो।
गीतले झुक्क्याउँछ, गीत त कहाँ
ल आमामामामा धुलो उडाएको मान्छेहरूले कोटेश्वर महोत्सवमा, प्रथम कोटेश्वर महोत्सवमा होइन, यहाँ चाहिँ नागरिकता ल्याएर देखाएर मोबाइल तपाईँले किस्तामा लान सक्नुहुने व्यवस्था पनि रहेछ।
झुक्क्याउने मध्ये
एक झुन्ड मान्छे आउँदैछन् कि जस यो त सफा गरिवरी होइन, दामी।
जोरदार ताली ससम्मान हाम्रो विष्णु पौडेल दाईको लागि। इन्द्रेणीको अब तारहरू जोडिँदैछ, रेडी हुँदैछ।
वाह,
अब यसपछि शोभा अर्को कुनै प्रतियोगिता सिधै विष्णु दाई एउटा छ। अपोजिसनमा हुँदा नारा देखाउँछौँ, सत्तामा हुँदा पारा देखाउँछौँ।
यहाँ चाहिँ डेन्टलै मात्रै रहेछ आज, फ्री डेन्टल, फ्री डेन्टल कुसनहरूको रहेछ, पर्दा कुसन है यहाँनिर।
हाम्रो सत्ता बगेको उनीहरू।
A1 cafe चाहिँ यहाँ रहेछ। ल अब हामी के खान्छौँ?
त्यसैले उनीहरूको खेलताको लागि हाम्रो बलिदान नगरौँ। एकचोटि जोरदार ताली हाम्रो आफ्नो हेमन्त।
मलाई पनि किनकि चटपटै देखेर चटपटै मात्रै खानु मन लाग्छ त।
किनकि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक कुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। शरीरको रगतले बाहुनलाई बचाउँछ, नेवारको
त्यो सुब्बा गेस्ट हाउस अरे लुएर त यहाँनिर त फाक्सा पकाएको पख्ला म।
एउटै जाति बनाउँ र त्यहीभित्र सबैको पहिचान पाउँ, देशको समाज निर्माण गरौँ, सयौँ थरी थरीको एउटै मानव समाज बन्न सकौँ।
आमामामामामामामामा,
यहाँ सबैलाई यति कुरा सुनिदिनुभयो, धेरै धेरै धन्यवाद।
वाह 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 वाह,
अब तिम्रो काम छैन झिङ्गा मार। कसैको मन खाली नजाने स्किम छ। सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much, thank you very much, thank you very much. तर हेर्दाखेरि चट्ट यो जाडोको बेलामा टोपी उस्तै खतरा छ, हिमालय चढ्न पनि मिल्छ यतिको गेटअप भएपछि।
स्याला रोटी,
र प्रोग्राम चलाउने सवालमा एकचोटि शोभा त्रिपाठीको लागि जोरदार ताली बजाइदिनु
बोबा पनि रहेछ, बोबा अनसेल।
अब यहाँ दुलुम मात्रै खानु चाहिँ अर्को ठाउँमा खान्न भनेको
होला, किनभने यतिको हँसिलो मान्छे र मैले देखेको मात्रै 22 वर्ष भयो,
के भन्छ?
बोबा भन्छ है, म किनिदिन्छु, तर मलाई यहाँ धुलो हेरेर किनिदिनै मन लागेन भनेको कि।
अहिले पनि
ए केही नै हुँदैन, किन्दै किन्दै ल।
58 गएपछि।
ल मेरो करुणा डेली ब्लग भन्ने छ कि, यो मेरो आफ्नै दिदी हो, प्लिज हेरिदिनु भन्नु। प्लेनको भिडियो खिचेको त प्लेनै कहाँको गयो भाइसँग कुरा गरेको त। ल भन्नु, एकछिन यता यता देखेर भनिदिन्छु। ल भन्नु त।
हेलो गाइजहरू, I'm Saimal Korean language teacher.
Koteshwar अझ उहाँ अगाडि नै छ स्टलमा पनि ब्ल्याक हर्स जुत्ता
साथीहरू, मेरो दिदीको भ्लग हेरिदिनु है ल।
ल धन्यवाद।
मेरो च्यानलमा जति पनि साथीहरू जान्नुहुन्छ, सबैले मेरो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु है।
छँदै नै छ होइन? तपाईँ त्यही गएर किन्नु भए पनि हुन्छ, स्टलमा
मेरो च्यानल
ए
किन्नु भए पनि हुन्छ।
सेरमन कोरियन युट्युब च्यानल है।
सुन्नु न, सुन्नु न।
प्रस्तुति करेन्ट स्टुडियोको वडा नम्बर 32 को सहयोग तथा तीनकुनेका जग्गाधनीहरूको सहमतिमा सरस्वती क्लबको सहकार्यबाट हिजो र आज यो कार्यक्रम
यहाँ रहेछ यहाँ।
के रहेछ त हाम्रो माइती गाउँको हेरी?
सञ्चालन भइरहेको छ।
के हो हाम्रो माइती गाउँको भनेर हेर्नु आएको कि हामीले त? के को जुस हौ? ल अब हामी यहाँ खान्छौँ चिया र भक्का, झापाको मान्छेले भेटाएको भक्का।
एउटा सादा एउटा खुवा।
यो भक्का खानालाई हामी चाहिँ कुरिरहेको छौँ के। अघि भिडियो बनाउनु त गीत बजाएर नाचेर नाचेर महोत्सववालाले त खत्तम गरिहाल्यो नि। खुवावाला पनि पाउँदो रहेछ होइन भक्का। अनि हामी चाहिँ फुचीलाई खुवावाला, हामी चाहिँ नर्मल सादा भक्का र चिया, मटका चिया।
धेरै धेरै धन्यवाद। करण डान्स स्टुडियो यहीँ बस्नुहोस्, तपाईँहरू यहीँ बस्नुहोस्। अध्यक्षज्यू, उहाँहरू सबैजनालाई रुद्राक्ष लगाएर।
एकछिन बाजा मिलाउनु छ, नजानुभयो।
तर कृष्ण कणेल सर बोल्दै हुनुहुँदो रहेछ है त्यहाँनिर।
म जस्तै भर्खर भर्खरकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना। इन्द्रेणी हेरिरहेको हात उठाउनुहोस् त, मलाई विश्वास छ। त्यसकारण अगाडि अमेरिका जाँदाखेरि नचिन्ने होइन आउनु भएको थियो, यहाँ पनि आउनु भनेपछि मलाई सबैले त्यत्तिकै माया गर्नुहुन्छ।
ऐ हाम्रै भक्का पाक्ने बेलामा चाहिँ बहिनीको भाँडा डढेछ कि। चेयर्स, कौन से कलर के चड्डी पहने हो बताओ न। ल
भक्का आउँछ नेपाल चाहिँ खाने अस्ति हामी अपिन गएको दिदी, मेरो छोरीको अबदेखि जाँदैन क्रिसमस न्यु इयर गरेर छिटो बेला चाहिँ खान्छु, खाइ खान्छु हामीलाई राम्रै खाइ खानु चाहिँ।
अहिले त अलिक धेरै मान्छे बढिसकेछ नि, हेर्दा भरिसक्यो त नि, अघि थिएन नि। ल यहाँनिर चटपटेमा पनि क्यु के हेर्नु त, पानीपुरी खाँदा मिठो हुन्थ्यो होला है। औ चिज चौरीको शुद्ध घिउ, याक चिज, नुहाउने घिउ, छुर्पी र भेडाको घिउ पाइन्छ अरे। ल अनि अन्त मैले फोटो खिचिसकेँ, भिडियो बनाइसकेँ, यहाँ तपाईँले मलाई कतिखेर दिनुहुन्छ? पुरी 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 हेर्नु, पानीपुरीको पुरी, चटपटे खाने, चटपटे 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 हेर्नु।
माया भेटी नै साह्रो भो, लाउरे मात्रै हेर्छेउ र गाह्रो भो। तिमीलाई बोल्दो हे माया भेटी नै साह्रो भो, लाउरे मात्रै हेर्छेउ र गाह्रो भो। सेतो सेतो हे माया मेरो माटो, चर्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, चर्को आउँछ नहिँड यो बाटो। चर्को आउँछ हे माया नहिँड यो बाटो।
ए यही वर्षमै माया जोडिन्छ घर, मै मिलाउँछु सानो मन नगर। यही वर्षमै माया जोडिन्छ घर, मै मिलाउँछु सानो मन नगर।
हे माया नहिँडा यो बाटो भने पनि तपाईहरू जहाँ बस्नुहुन्छ भने पनि सबै मान्छे आएर कोटेश्वरकै सामान किनिदिनु होला। कोटेश्वर व्यवसायी सङ्घले अझ सबैभन्दा राम्रो, सबैभन्दा सस्तो, यो जहाँसुकैभन्दा कोटेश्वरका व्यवसायीले राम्रो गर्ने एउटा योजना लिनुभएको छ। त्यसकारण जोरदार ताली दिउँ कोटेश्वर व्यवसायी सङ्घ अनि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 लाई अनि साथ दिउँ पण्डित गायक श्रीराम अधिकारी अनि त्यसै गरी कृष्ण बजगाई, त्यसपछि भूमिका बयक र मैले गाउँछौँ अनि हाम्रा छोरीहरूसँग फेरि छत्र शाहीको भिडन्त हुन्छ। र अहिले भने हामी एकचोटि जोरदार ताली दिउँ कोटेश्वर व्यवसायी सङ्घलाई। हेर्नुहोस् त, प्रथम कोटेश्वर महोत्सव साँच्चै हामी कहाँ कहाँ जानुपर्छ, यति राम्रो रहेछ। यो त रङ्गशाला जस्तो रहेछ, हेर्नुहोस् त, माथिबाट नि हेर्न पाइने, उताबाट पनि हेर्न पाइने, उताबाट पनि हेर्न पाइने। आहा, जस्तै अनुशासित हुनुहुन्छ, कोही थकल बकल गर्नुहुन्न। आनन्द परेललाई दसैँ आउँदा बाख्रो, बर्खा लाग्दा काँक्रो दियो भने आनन्द हुन्छ। र सबैभन्दा धेरै धन्यवाद दियौँ हामी
ल बडो रमाइलो गरेर हामी चाहिँ फर्किन लागेको के घरतिर।
अध्यक्ष गोरखबहादुर थापा, कोटेश्वर व्यवसायी सङ्घका, ताली दिनु होला। त्यसै गरी उपाध्यक्ष नीलप्रसाद घिमिरे, उहाँले नाच पनि एकदम राम्रो गराइदिनुहुन्छ। त्यसै गरी राममाया अधिकारी, त्यसै गरी निलम विष्ट, हरिप्रसाद ढकाल, रामप्रसाद गौतम, दिनेश गौतम, एकता केसी, घनेन्द्र विष्ट।
यो त लिइहाल्छ नि यो उमा लिइहाल्यो हाल्यो होला नि।
त्यो दिदी, त्यो पोहोर।
टुँडिखेलमा त साकेलामा चाहिँ 20,000 अरे क्या एउटा स्टलको। यहाँ त सोधिएन, तर कम रहेछ स्टल चाहिँ, स्टल कम रहेछ। अब कन्भोकेसनमा गएर आउनुभएछ नानी त। आजै अहिले त टियुको कन्भोकेसन होइन।